दर्शकवृन्द, हार्दिक स्वागत। स्वास्थ्य कार्यालय सिरहा मध्य प्रदेश अन्तर्गत रहेको छ र स्वास्थ्य कार्यालय सिराहामा यो असारको आज 25 गते र रातिको यो 9 बजेर 17 मिनट भइसकेको छ र यहाँ उपभोक्ता समितिका पदाधिकारीहरू जुन निर्माण कामहरू गरेका छन् त्यसको बिल भरपाई यहाँ बुझाएका छन् र उहाँहरूले अब त्यो भुक्तानी पाउनुपर्ने भनेर अहिले यो कार्यालयमा छ। रातिको 9:15 बजे। अब यो कार्यालयले समयमै काम गर्नुपर्ने, समयमै भुक्तानीको लागि पहल गर्नुपर्ने त्यो छैन र यो विलम्ब गरिरहेको छ। के चाहिँ भित्रको दृश्य यो कार्य खास गरी स्वास्थ्य कार्यालय भनेपछि स्वास्थ्यसँग रिलेटेड उपकरणहरू अनि तालिमहरू गर्ने दिने कार्यालयको रूपमा थियो, तर अहिले यो कार्यालय निर्माण, भौतिक निर्माणको चरणमा पुगेछ। विभिन्न ठाउँमा स्वास्थ्यको भवनहरू बनाउने कामहरू गरेका छन्। प्रदेशले करिब 20 करोडभन्दा बढीको रकम यहाँ पठाएको रहेछ। के छ यहाँको अब सुरक्षाकर्मी पनि यहाँ तैनात छ, सुरक्षाकर्मी पनि खटेका छन् र उहाँहरू सम्भवतः यो भुक्तानीको लागि नै उहाँहरू वेट गर्दै हुनुहुन्छ। यहाँ यो कार्यालयमा बिल भरपाईको कामहरू मिलिरहेछ।
जाउँ न पहिला हाकिमलाई जाउँ।
अहिले म कोष तथा लेखा नियन्त्रण कार्यालय छ प्रदेश अन्तर्गतको, त्यहाँ म फोन गरेको थिएँ। त्यहाँ परमानन्द मण्डल त्यहाँको प्रमुख हुनुहुन्छ। उहाँले के भन्नुभयो भने स्वास्थ्य कार्यालयबाट फाइल आउने क्रम भर्खर सुरु भयो। दिनभरि हामीले ताकेता गरेका थियौँ तर स्वास्थ्य कार्यालयले फाइल नै पठाएको थिएन, अहिले भर्खर सुरु भएको छ। के छ खास गरी काम गरेका छन् अब उपभोक्ताहरूको के के समस्या छ तपाईँहरूको भन्नु त, कहाँबाट आउनु भएको छ,
म सिराहाकै सिराहा जिल्लाकै भगवानपुर गाउँपालिका 3 नम्बर वार्डबाट आएको।
के काम यहाँले गर्नुभएको छ,
मेरो चाहिँ मूल्याङ्कनमा चाहिँ कम गरेछ, जति हुनुपर्ने हो, मैले जति काम गरेको छु एस्टिमेट अनुसार जति हुनुपर्ने हो त्यति भएको छैन। मैले भने सर ठिक छ, मैले हतार हतारमा उहाँले त्यसो मलाई साइन गराउनु भयो। मैले ठिक छ तल गएँ, तलबाट डाइरेक्ट माथि आउँदाखेरि भन्यो सर मलाई यसमा सहमति छैन, मेरो फाइल दिइहाल्नु, मलाई चाहिँ भुक्तानी चाहिएन, मलाई यत्तिकै भुक्तानी चाहिएन। अब के कारणमा काटेछ भुक्तानी, के काम भएको छ कि छैन?
के काम दिनुभएको थियो यहाँले,
त्यो योजनाको नाम त्यो चाहिँ कम्पाउन्ड वाल सहितको स्वास्थ्य चौकी भवन निर्माण कार्य, भगवानपुर गाउँपालिका वडा नम्बर 3 सिराहा। त्यसमा चाहिँ मैले चाहिँ काम गराएको छु होइन।
कति बजेट कति थियो त्यसको,
बजेट तपाईँको चाहिँ 40 लाख थियो।
अनि काम सक्नुभयो?
काम चाहिँ जति एस्टिमेटमा थियो त्यति काम भएको छैन, केही काम चाहिँ अधुरो रहेको छ। जसमा तपाईँको अब प्लास्टरहरूको थियो, प्लास्टरहरू भएको छैन, फिनिसिङको काम थियो, फिनिसिङको काम भएको छैन, बाँकी छतसम्म सबै काम भएको छ, छतसम्म छत ढलान भएको छ, एकदमै राम्रो तरिकाले ढलान भएको छ। अनि त्यसमा चाहिँ हामीलाई चाहिँ मूल्याङ्कन जति हुनुपर्ने हो त्यति मूल्याङ्कन छैन। मैले आएर यहाँ सरलाई भनेको, सरले भन्नु ठिक छ तपाईँ 10 मिनट वेट गर्नु, हामी चाहिँ अहिले चाहिँ काम गरिरहेको छौँ, हाकिमसँग कुराकानी गरेर तपाईँलाई चाहिँ तपाईँको कुरा गर्नु। तर 2 घन्टादेखि यहाँ कुरिरहेको छु, तपाईँ उहाँहरूको टाइम भेटिरहेको छैन। म भने कि मलाई चाहिँ तपाईँको ठिक छ, तपाईँको अनुसारले काम भएको छैन, तपाईँले मूल्याङ्कन दिनु भएन, ठिक छ मलाई मेरो फाइल दिइहाल्नु, के कारणले चाहिँ मूल्याङ्कन चाहिँ गर्नु भएको छैन त्यो त त्यसमा त दरपिट गरेर लेख्नु पर्यो नि कि म यो कारणले चाहिँ मूल्याङ्कन गर्न सकिएन, त्यो त भन्नु पर्यो नि उहाँले। यदि उहाँले चाहिँ राम्रो काम जानेछ, गर्न सकेछ भने त्यहाँ त भन्नु पर्यो नि।
अनि कतिखेर आउनुभयो तपाईँहरू?
म लगभग 3-4 दिन भइसकेको छ
3-4 दिनदेखि यहाँ दौड्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ अनि?
कुर्दैछु, 3-4 दिनदेखि कुर्दैछु होइन। उहाँ सरहरूको भनाइ छ कि ठिक छ बस्नु न, काम भइरहेछ, काम भइरहेछ। लगभग यहाँ चाहिँ 15-20 वटा जति स्टाफ छ, त्यो आज 3-4 दिनदेखि देखिरहेको छु, तलदेखि माथि, माथिदेखि तल, दिन र रात सबै हजुर। तर यहाँ चाहिँ कति लगभग 58-60 वटा जति फाइल छ, अहिलेसम्म त्यसको भुक्तानी गर्न सकेको छैन। यो के काम गरिरहेको छ? दिन र राति नसुतिकन चाहिँ के काम गरिरहेको छ? यिनीहरू काम त अगाडि बढ्नु पऱ्यो नि यिनीहरूको। दिन रात यदि सुतेको छैन, यिनीहरूले खाना खाएको छैन भने यिनीहरूको त काम अगाडि बढ्नु पऱ्यो नि।
तपाईँ अनि के भन्नुभयो, कति बजीसम्म भुक्तानीको तपाईँहरूको काम सक्नु?
आज त भुक्तानीको लास्ट टाइम छ, 12 बजीसम्म चाहिँ हुन्छ। अब लगभग तपाईँको 9:10 कति बज्न थाल्यो होइन, 9:10 9:30 भइसकेको छ। अब सर्भर त आफै डाउन भयो होला,
सर्भर डाउन भएपछि भुक्तानी हुँदैन।
भुक्तानी हुँदैन। त्यसमा पनि मैले जुन हिसाबले चाहिँ उहाँले चाहिँ मूल्याङ्कन दिनुभएको छ, मैले भने ठिक छ सर, मलाई यसमा स्वीकार छैन, मलाई मेरो फाइल दिइहाल्नु, म चाहिँ भुक्तानी लिँदिनँ। अनि त्यसमा मलाई 2 घन्टादेखि यहाँ पुऱ्याउनु भएको छ यहाँको प्रमुखहरूले।
तपाईँ कताबाट आउनुहुन्छ?
म चाहिँ 3 नम्बर वडाको वडा अध्यक्ष
वडा अध्यक्ष हुनुहुन्छ। हजुरको शुभ नाम?
विनोद कुमार यादव।
के समस्या पाउनुभयो यहाँले?
समस्या त्यही हो, फाइल अस्तिदेखि यहाँ छ। फाइल हाम्रो त्यो काम चाहिँ पूर्वाधारको काम भएको छ, घर बनेको छ। प्राविधिकको प्रत्यक्ष निगरानीमा सबै दिन त्यहाँ प्राविधिक त्यहाँ बसेर त्यो काम गराएको छ। एकदम सिमेन्ट बालु सबै लेखे लेखेर त्यो काम गराएको छ। र अहिले हाम्रो चाहिँ डिपिसी भन्दा माथिको मूल्याङ्कनै गर्दैन उहाँहरू। अब के कारणले गर्दैन उहाँहरूलाई?
तपाईँ आफै निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष, यति यसरी राति 9:30 बजीतिर यो कार्यालय धाउनु पर्ने बाध्यता?
हामीलाई उपभोक्ता समितिको अध्यक्षले फोन गर्नुभयो। हामीले त्यो 40 लाखको काममा लगभग 30-32 लाखको काम त्यो एस्टिमेट अनुसार भइसकेको छ। त्यसमा हाम्रो चाहिँ यहाँ 14 लाखको मूल्याङ्कन गरेर दिएको छ, 14 लाखको मूल्याङ्कन गरेर दिएको छ।
ए, त्यस 32 लाखमा 14 लाखमा।
अब त्यसले त हाम्रो त्यो केही हुनेवाला छैन, त्यहाँको बिल क्लियर हुनेवाला छैन। त्यसैले उहाँहरूले फोन गर्नुभयो। अहिले म त्यहाँ भगवानपुरबाट जस्ट आधा घन्टा पहिले यहाँ आएको छु।
अनि तपाईँ के नाम, कहाँ घर?
मेरो रघु मण्डल। म कल्याणपुर 9 डुम्रीबाट आएको हो। मेरो के छ भने सर, मेरो पनि 40 लाखको भवन छ, यही अफिसबाट मैले बनाएको छु। मैले सिँढी घर बाहेक यो एस्टिमेट सिँढी घर बाहेक जति काम थियो एस्टिमेटमा मैले सबै गरिसकेको छु। अनि मैले अस्ति नै आएँ यहाँ, अनि बिल घरबाट पेस गर्दाखेरि उहाँहरूले मूल्याङ्कन मेरो 12 लाखको सट्टामा 7 लाख रुपियाँ गर्नुभएछ। मैले भने सर मेरो काम सबै भइसकेको छ, यो मूल्याङ्कनमा मलाई चित बुझेन, मैले फेरि एकचोटि गएर नापिदिनु र मूल्याङ्कन गर्नुहोस्।
ए
होइन होइन, तपाईँ बिल घरबाट पेस गर्नुहोस्, तपाईँलाई चित बुझेन भने तपाईँ आफै नापेर मूल्याङ्कन गर्नु भनेर भन्नुभयो। म आफै गएर नापेँ, मूल्याङ्कन गरेँ। मूल्याङ्कन गरेपछि मेरो 11 लाख रुपियाँ आइरहेछ। म आज बिहानै आएर हाकिम साहेब र इन्जिनियर साहेबलाई भने, सर यस्तो यस्तो छ, हेर्नुहोस् मेरो मेजरमेन्ट यहाँ छ, मेरो यति मूल्याङ्कन आइरहेछ। अनि उहाँले ल ल ठिकै छ, तपाईँको फाइल गइसकेको छ, यो विषयमा तपाईँको कति डिफ्रेन्ट भइरहेछ यो विषयमा म तपाईँले 2 घन्टा पछि भन्छु। हाकिम साहेबको र इन्जिनियर साहेबको 2 घन्टा अहिलेसम्म कुरा भएको छैन। म बिहानै आज 10 बजे आएको छु सर, अहिले हेर्नु 9:30 बजिसक्यो, 2 घन्टा सकेको छैन। अहिले हाकिम साहेबलाई भन्दाखेरि ए धेरै प्रेसर छ, मेरो दिमाग काम गरिरहेको छैन, धेरै टेन्सन छ, अहिले तपाईँ बाहिर बस्नुहोस्। इन्जिनियर साहेबलाई भन्दाखेरि ल ल ठिकै छ, रेटहरू त एस्टिमेटमा तपाईँको हाई दिएछु, रेटहरू ठिक छ, तपाईँको यहीबाट मेकअप भइहाल्छ। मैले भन्छ रेट त मेरो लागि त मात्र होइन नि, रेट त एनआइसीको त तपाईँको जति एस्टिमेट हो सबैको लागि हुने छ रेट। तर मैले जति जुनियर काम गरेको छु त्यो मात्र दिउँ न, मैले तपाईँको एक रुपियाँ पनि एक्स्ट्रा मागेको छैन, बढी मागेको छैन। मैले जति काम गरेको छु, म पनि प्राविधिक हो सर, म आफै प्राविधिक हो, म पनि इन्जिनियर पढेको छु, सिभिल इन्जिनियर सर।
तपाईँ आफै प्राविधिक मान्छे पनि हो? ए के? ए इन्जिनियर पढ्नुभएको छ। ओके।
मैले के भनेको सर, मलाई एक रुपियाँ तपाईँको बढी छैन, जे क्वान्टिटी छ मेरो त्यो मलाई दिनु न नापेर। साइट नाप्नु भएको छैन सर, बिना साइट नापेर मूल्याङ्कन के अरे मेजरमेन्ट बुक बनाएर मूल्याङ्कन गरिरहनु भएको छ। अनि काम गराउने, साइट हेर्ने, साइटको सबै जिम्मा अरू इन्जिनियरको त्यहाँको प्राविधिकको, अनि मूल्याङ्कन चाहिँ यहाँ अर्को इन्जिनियरले गरिरहेछ जसले साइटै देखाएको छैन।
यस।
जबसम्म तपाईँ साइट नाप्नु भएन भने तबसम्म मूल्याङ्कन कसरी गर्नुहुन्छ तपाईँ?
अनि काम कहिले सुरु गर्नुभयो थियो, कति गतेतिर?
काम त मेरो तपाईँको सब वैशाखमै सुरु भएको छ।
वैशाखमा सुरु गर्नुभएको थियो। अनि डेडलाइन कहिलेसम्म थियो?
डेडलाइन 30-31 गतेसम्म थियो, तर म्याद थप गर्नुभएको छ सर, म्याद थप गर्नुभएको छ।
ए भनेपछि दिन बिहानदेखि 10 बजीदेखि यहाँ प्रतीक्षामा हुनुहुन्छ।
हजुर सर।
अब कति समय लाग्ला, के छ, के भन्नुभयो?
खै अब केही टुङ्गो छैन सर, तपाईँ बाहिर बस्नुहोस्, म भन्छु बाहिर बस्नुहोस्।
सर्भर डाउन भएपछि फेरि तपाईँहरूको काम हुँदैन नि त होला है?
खै अब के छ त्यो त उहाँहरूलाई पनि थाहा होला नि सर, के भनिरहनु भएको छैन हेर्नु, ढोका बन्द गरेर के के गरिरहनु भएको छ भित्र। अब के ल तपाईँको हुँदैन, तपाईँले यति पैसा मात्रै दिन्छु पनि भन्दै भने हामी गइहाल्छौँ, तपाईँ बस्नुहोस्, हामी छलफल गर्छौँ, मिटिङ गर्छौँ, अनि त्यसपछि तपाईँको कति बाँकी छ त्यसको विषयमा हामी छलफल गरेर तपाईँलाई भन्छु। उहाँहरूको छलफल अहिलेसम्म सकेको छैन। त्यो छ समस्या।
ठिक छ, धन्यवाद। दर्शकवृन्द, 5 बजेसम्म मात्र चल्नुपर्ने कार्यालय अहिले 9:30 बजिसकेको छ र कार्यालयको यो खास गरी हेर्नुहोस्, यो कम्प्युटर फाँट छ र यो कार्यालयले काम गर्ने काम भनेको यो सूचना प्रसारण गर्ने, जनस्वास्थ्य र जनसङ्ख्या सम्बन्धी आफ्ना अभियानहरू चलाउने, सूचना प्रसार गर्ने, उपकरणहरू दिने, औषधिहरूको लागि समन्वय गरिदिने काम, मुख्य गरी यो कामहरू छ। तर पछिल्लो समय मध्य प्रदेश सरकारले यो कार्यालयलाई पनि योजनाको कार्यालय बनाइदिएको छ, योजना परिचालन कार्यालय, योजना कता घर बेला अपने सबके कमरे हाल छिए
हम आयल छियै धनगढ़ीमे 12 से छी सर।
जी, के काज
हम यहाँ ओतना के काम से आयल छियै।
पैसे ले भुक्तानी ले कति काम केने छलिए?
हाँ, हम सब तटबन्ध वाला कारबार केने छियै।
तटबन्ध कति तटबन्ध बनाउने छलिए?
तटबन्ध हम खोला नालाके तटबन्ध वाला कारबार।
ए ओ काज के भेल छै एहि जैसा।
एहिसँ विशेष हमरा आओर आप हमरो सब ऊपर आदमी छै तऽ ओकरा बेसी जानकारी छै, हम होइ छै।
चलो ठिकै छ। खास गरी यो सूचनालाई नागरिकलाई स्वास्थ्य जिल्लाभरिमा स्वास्थ्यको अवस्था के छ त्यसलाई राम्रो बनाउने गरी काम गर्नुपर्नेमा अब यहाँ पनि भ्याइ नभ्याइ छ यो डकुमेन्टहरू, अब कम्प्युटरहरू यसरी अब यो कार्यालयलाई यो कार्यालयमा यसरी अब यो कम्प्युटर, प्रिन्टर, ल्यापटप ल्याएर काम गर्नुपर्ने बाध्यता छ। अब यो कार्यालयलाई यो मध्य प्रदेश सरकारले स्वास्थ्यभन्दा पनि पूर्वाधार निर्माणको कार्यालयको रूपमा यसलाई परिणत गरिदिएको जस्तो लाग्यो। त्यही भएर यो भिडभाड यहाँ देखिन्छ। यो यति बेला मान्छे स्वास्थ्य कार्यालयमा आउने होइन, अस्पतालमा कि त अस्वस्थ भएपछि उपचार गराउन अस्पतालमा जाने हो कि त यो कार्यालय बन्द हुनुपर्ने 5 बजेतिर। तर अझसम्म 9:30 बजिसकेको छ, यो कार्यालय अझै खुला छ। के छ, तपाईँ किन आउनुभएछ? के काज छ अपने?
सबके सर एक काज है कि हमरा सबके पेमेंट सर चलि नहि केने है।
कति काज केने रही?
डुमरीमे सर हमसब स्वास्थ्य भवन बनौने काज केने सर, हमसब एकटा सीढ़ी घर बाहर सब काम करेने छी आ हमरा सबके सीढ़ी घरके छोड़ि कऽ अहाँके पेमेंट अखन 11,70,000 हमरा सब 7 लाख टाका केलकै।
अच्छा,
जाके एस्टिमेट केने है, मूल्यांकन करे अपना हिसाबसँ करे जे न पड़े से केने नहि, दोसर इंजीनियर अभी मूल्यांकन कऽ रहल।
धन्यवाद। दर्शकवृन्द, यो दृश्य खास गरी यो कार्यालयको यसकारण देखाउनु परेको छ भने किनभने यो कार्यालयले विकास निर्माण कार्यभन्दा पनि यो कार्यालयले यो फाइलहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। तपाईँहरूले कार्यालयले भित्र डकुमेन्टको कामहरू भइरहेछ अहिले। अब कार्यालय प्रमुखदेखि सबै यो भित्र हुनुहुन्छ। म प्रतिक्रिया जोड्ने कोसिस गर्छु किनभने भित्र अब उहाँहरूले फाइल मिलाउँदै हुनुहुन्छ। उहाँ के छ, के अब कि यहाँ किन यसरी सेवाग्राहीहरूलाई खास गरी यो पछिल्लो समय कार्यालयको स्वरूप परिवर्तन भएपछि जुन यो कार्यालयले परिवर्तन भयो, के छ प्रेमजी, के समस्या? उहाँहरू किन यसरी यति बजे राति 9:30 बजीसम्म यहाँ कार्यालयमा आउनु परेको छ?
अहिले यो योजनाको काम पनि चलिरहेछ, यहाँलाई थाहै छ। र विकास निर्माणको मतलब स्वास्थ्यसँग सम्बन्धित संरचनाहरू कतिपय ठाउँमा हेल्थ पोस्ट, त्यसको अब बाउन्ड्री वालहरूको मर्मत सम्भार, त्यसै गरेर बर्थिङ सेन्टरको काम जस्ता लगायतका कामहरू चलिरहेछ। सोही सन्दर्भमा आज 25 गते हो, हामीले सम्झौता गरे अनुसार कामहरू गर्नुभएको छ उहाँहरूले। त्यसको भुक्तानीको आज लास्ट डेट भएको कारणले थोरै फाइल डिले पनि आएको छ सबैजनाहरूको, अनि मिलाउँदा मिलाउँदा उहाँहरूलाई लेट भयो। त्यसै सन्दर्भमा अब भुक्तानीको लागि
अनि भर्खरै म त्यो परमानन्द सरलाई सोधेको थिएँ कोषको यो प्रदेश अन्तर्गत कार्यालयमा, तपाईँको कार्यालयको फाइलै त्यहाँ एकदम भर्खर त्यहाँ जान लागेको छ। भर्खर मैले उहाँलाई सोधेँ के छ स्वास्थ्य कार्यालयको फाइलहरूमा, उहाँले अब फाइल म दिनमा पनि कुरा गरेको थिएँ, तपाईँकै नाउँ भन्नुभयो, तर उहाँले भनेको थिए फाइलहरू उहाँले पठाउन ढिला गरेछ, अब अहिले भर्खर फाटफुट आइरहेछ भनेर भन्नुभएको थियो। किन यसरी ढिला गर्नुभएको छ?
फाइल गाउँबाट है अलिक ढिला आउँछ सर। हामीले जति फलोअप गर्ने, हामीले तपाईँले देखाउँछु चिठीहरू थुप्रै, जति फलोअप गरे पनि फाइलहरू ढिला आइदिन, ढिला आए पनि हामीले अहिलेसम्म गरेर जस मेहनत गरेर बिहानैदेखि लागिरहेको छ र गरिरहेको छ, हिजैदेखि लागिरहेको छ भनौँ न। आएका फाइलहरू तुरन्त कम्पाइल गर्ने, त्यस टेक्निकल इभ्यालुएसन गराउने, त्यसै अनुसार लेखामा पेस गर्ने गरिरहेछ।
तर उहाँहरूले भन्दैछ 3 दिनदेखि 4 दिनदेखि दिनभरि यो कुरेको कुरै छ त, फेरि किन यस्तो?
ए जस्तै फाइल त आयो, तर फाइल त अब नियमानुसार आयो कि आएन, भ्याट बिल समावेश छ कि छैन, त्यसै अनुसारको पार्टिकुलर हुन्छ नि इन्जिनियरिङ, त्यो भएको छ कि छैन, फाइलको त एउटा वे हुन्छ नि, एउटा सिस्टम छ, त्यो सिस्टम अनुसार एप्रुभ गर्नु परेन। अनि जस्तै कसैले ल्यायो 4 पाना, 4 पाना, 5 पाना, 7 पाना, 10 पानामा ल्याएर छोडिदियो, कसैको यो मिला हुँदैन, कसैको त्यो मिलाउनु परेन, त्यस कारणले सर ढिला भएको।
मलाई मलाई उहाँको जवाब म
अनि यो कार्यालय खास गरी स्वास्थ्यसँग रिलेटेड कार्यालय, जनचेतना औषधि अभियानहरू चलाउने कार्यालयले यो पूर्वाधार निर्माणतिर किन लाग्यो?
हामी माथिबाट जुन एक कार्यक्रमहरू प्राप्त भएको छ नि त्यसअनुसार हामी इम्प्लिमेन्टेसन गर्छौँ सर, होइन? यो कुरा थप कुरा त तपाईँले माथिल्लो निकायलाई सोध्दै ठिक हो।
अनि एउटा कुरा आउँदै थियो नि मनेर, एउटा अब यहाँ गुनासो आयो कि हामीले 5% 7% दिनुपर्छ कमिसन, अनि मात्र हाम्रो फाइल अगाडि बढ्छ, त्यस्तो पनि कुरा आयो। के हो त्यो? त्यसमा वास्तविक
मलाई त्यो थाहा छैन, मलाई त्यसको बारेमा थाहा छैन, तपाईँले जसले भन्यो त्यसैसँग सोधेर गर्नु।
त्यस्तो छैन, पक्का पक्का छैन।
हामीले छैन छैन, त्यस्तो केही पनि हुँदैन। हामीले गरिरहेको छौँ मजासँग,
अनि यो अब सर्भर डाउन पनि हुन्छ 10 बजीतिर, अब त्यसपछि कसरी
अब हुन लाग्यो, सकिँदैछ सर, सकिन्छ होला सर, त्यसैमा म लागिरहेको छु, त्यस कारणले यहाँसँग धेरै कुरा पनि गर्न सकिनँ अहिले मलाई यताउता गराइरहेको छु।
के भन्नुहुन्छ उहाँले? सर, यो तपाईँको सामनेमा के प्रतिक्रिया दिनुभएको छ, के भन्नुहुन्छ?
यसमा चाहिँ 100% झुटो त्यो कुरा, किनभने म यहाँ 3 दिनदेखि बसिरहेको छु। मलाई धेरै सरहरूले चाहिँ गएर भन्नुभएको छ कुरा सेटिङ भएको छ, मिलाउनु भएको छ, कतिमा कुरा भएको छ, त्यो चाहिँ अहिले आउँछ कि पछि आउँछ, होइन अहिले चाहिँ दिनु पऱ्यो नि त्यो कुरा। अब 5% दिनु पऱ्यो कि 10% कतिमा कुरा भएको छ त्यो त पहिला पेमेन्ट गर्नु पऱ्यो नि। उहाँले त सरको त उहाँ यतिसम्म भनेको थियो, यो दहेजको पैसा थोरै हो, दहेजमा के भन्छ दिन्छ दिन्छ भनेर तुरुन्तै दिनु पऱ्यो नि त्यो पैसा, अनि त्यो अनि मात्र फाइल अगाडि बढ्छ। अर्को कुरा उहाँ सरले चाहिँ गुनासो राख्नुभयो के कि फाइल मिलेको छैन। फाइल चाहिँ हेर्न एउटा प्राविधिकलाई कति मिनट, एउटा फाइल हेर्न कति मिनट लाग्छ होला?
फाइल हेर्ने छुट्टै छ।
5 मिनट, 10 मिनट, 15 मिनट। यहाँ 4 दिनदेखि यहाँ एउटा नि प्राविधिक चाहिँ सुतेको छैन भने उहाँहरूले चाहिँ के गरेर बसिरहेको छ यहाँ, के गरेर बसिरहेको छ यहाँ? एउटा फाइल हेर्दा उहाँहरूलाई चाहिँ 5 मिनट लाग्छ कि 10 मिनट लाग्छ, त्यति त उहाँ फाइलमा त लेखिदिनु पऱ्यो नि, यो तपाईँको यो कमी छ, यो चाहिँ म्यानेज गरेर ल्याउनु, यो चाहिँ पुरा गरेर ल्याउनु, होइन? अनि त्यो फाइल देख्न यहाँ मलाई चाहिँ हिजो तपाईँको लगभग 3 बजे कबलियत नामामा चाहिँ मेरो बुवाले चाहिँ उहाँ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ साइन गर्नुभयो। त्यो फाइल आज 5 बजे मलाई भन्नुभयो कि यसमा चाहिँ चेक तपाईँको बुझिरहेको छैन, चेक अर्को दिनु। 5 बजीसम्म एउटा मात्र त्यो चेक भयो कि त्यो चेक बुझिरहेको छैन। रातिभरि के भयो नभयो मलाई थाहा छैन, दिनभरि के भयो मलाई 5 बजे मलाई चाहिँ फोन गरेर भन्नुभएको छ। म यहाँ तल बसेको थिएँ, म माथि आएँ, अनि सर के छ, के समस्या भयो मेरो फाइलमा? अनि भन्छ तपाईँको फाइलमा चेकको नम्बर चाहिँ बुझिरहेको छैन, तपाईँ अर्को चेक दिनु। अब 3 बजे फाइल माथि आएको फाइल 5 बजे, हिजो 3 बजे आएको फाइल आज 5 बजे त्यो चेक मात्र चाहिँ चेक गर्नुभयो। उहाँले चाहिँ के काम गरेर बसिरहनु भएको छ,
स्वाभाविक, तपाईँको प्रश्न एकदम जायज रहेछ।
के काम गरेर बसिरहनु भएको छ?
अनि के तपाईँ कर्मचारी हो? के हो तपाईँ कर्मचारी हो? के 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 पोस्ट हो?
कर्मचारी हो त्यो भने भन्नु नि,
कहिलेदेखि हो तपाईँ?
उहाँ के बोल्नुहुन्छ? उहाँ त कर्मचारी नै होइन, उहाँ त दादागिरी बनेर यहाँ चाहिँ उभिनु भयो। म भने कि तपाईँ मलाई कर्मचारी हो कि यहाँ दादा पाल्नु भएको छ यिनीहरूले, यसरी गरेर भन्छ, के गर्छस्, काम भइरहेछ भित्र, यो भइरहेछ त्यो भइरहेछ। उहाँ चाहिँ दादा हो, यहाँको दादा हो, उहाँहरूले चाहिँ राख्नु भएको छ दादाको। उहाँ दादाले आएपछि उपभोक्ता समिति गएर जान्छ, घर जान्छ, डराएर घर जान्छ।
तपाईँहरूको बिचमा दृश्य यो स्वास्थ्य कार्यालयको, जुन स्वास्थ्य कार्यालय अहिले 9:30 बजे पनि खुला छ। यहाँ सुरक्षाकर्मी पनि छ र सुरक्षाकर्मीले चाहिँ यहाँ सुरक्षा दिने जसरी घटनाक्रम अब यो बहुत पूर्वाधार निर्माणका बजेटहरू परिचालन भइरहेको छ।
त्यो हिसाबले सुरक्षाकर्मीलाई यहाँ तैनाथी गरेको छ कि यहाँ विवाद नहोस् भनेर। र मुख्य कुरो राति 9:30 बजीसम्म कार्यालय खुल्नुपर्ने होइन, 5 बजे नै कार्यालय बन्द हुनुपर्ने हो, तर अहिलेसम्म कार्यालय खुला छ।
विवाह अहिले त अपने सब से बात नहीं
यो खुलाको मुख्य कारण यहाँ भौतिक पूर्वाधारका कामहरू जसरी मध्य प्रदेशको स्वास्थ्य मन्त्रालयले दिएको छ, त्यो निश्चय पनि यो कार्यालयलाई विवादित तुल्याएको छ। हामी आशा गरौँ उहाँहरू जसरी भुक्तानीको लागि आउनुभएको छ, अब सर्भर 10 बजेपछि सर्भर डाउन हुने भन्ने हल्ला हुन्छ, आज 25 गते हो, त्यसै पनि चाप हुन्छ। अब उहाँहरूको समस्या कसरी सम्बोधन हुन्छ त्यसप्रति यहाँ स्वास्थ्य कार्यालय सिरहा कतिको सजगता अपनाउने हो, कतिको जिम्मेवार भएर काम गर्ने हो, यो प्रश्न उहाँहरूलाई छ। र मुख्य कुरो असारे विकास र असारे विकासमा यो बजेट खर्चिने यो सिस्टमलाई हामीले प्रश्न गर्नुपर्छ, हामीले दबाब सिर्जना गर्नुपर्छ नागरिक तहबाट।
अपने सब रोकेर के रोकेर तब त अपने रोकबै नहीं थे।
अहिले रातिको 9:30 बजे, अब कति बजेसम्म उहाँहरूलाई कुर्नुपर्ने हुन्छ त्यो ठेगान छैन, किनभने 12 बजे,
प्रशासनले आफै रोक्नुहुन्छ यहाँ, प्रशासन बोलाएर राख्नु भएको छ यहाँ।
रातिको 12 बजेसम्म प्रशासन
हामीले यहाँ गुन्डागर्दी गर्न आएको कि हामी उहाँसँग भिख माग्न आएको?
जायज हो, उहाँहरूको प्रश्न जायज हो। कार्यालयमा फाइल अहिले
हामीले लगाएको पैसा लिन आएको, त्यो पनि हामीले कर तिरेर बजेट आएको पैसा हो त्यो। उहाँहरू कसैको खल्तीबाट पैसा आएको छैन त्यो।
फाइल तयारी गर्दैछ। हेरौँ अब कति बेर लाग्छ उहाँहरूको पैसाको लागि, यो प्रोसेस सक्नुको लागि। हामी पनि यहाँ प्रतीक्षामा हुन्छौँ।
केही हुँदैन। अब के फाइल केही सबै नाटक गर्छ।